बेबी, सुन्नु न, मेरो साथी छ नि रिया, उसको बोयफ्रेन्डले त नि उसलाई बाइकमा कहाँ कहाँ पुऱ्याउँछ होइन घुमाउनु।
अन्त के भयो?
हाम्रो पनि बाइक छ है, अहिले त कलेज पनि सकिहाल्यो, टाइम पनि छ भनेर नि।
हँ?
होइन हौ, मैले फेरि घुमाउनुलाई जाउँ, हामी पनि बाइकमा जाउँ भनेको चाहिँ होइन नि। त्यो भनेको चाहिँ ठ्याप्पै होइन नि। अब होइन, हाम्रो पनि बाइक छ, तिनीहरू पनि घुम्नु जान्छ भनेर पो भनेको त। मलाई याद छ नि तपाईँको बाइकमा तेलहरू हुँदैन भनेर होइन, तर अब मन हो जस्तो लाग्छ मलाई चाहिँ के हो, किनभने बाइक छ, टाइम छ, मन हो। तर फेरि मैले लैजाऊ चाहिँ भनेको होइन, हामी जाउँ पनि भनेको होइन। अरूहरू त आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डसँग बाइकमा कता कता जान्छ है, हामी त जाँदैन पनि। फेरि लैजाऊ चाहिँ भनेको होइन नि, हामी जाउँ भनेको चाहिँ होइन नि।
मैले बुझेँ नि, तिमीले बाइकमा घुमाउनु लैजाऊ भनेको होइन। मेरो बाइकमा तेल छैन, त्यसरी पैसा छैन, टायर चिल्लै भइरहेको छ, कसरी लानु लु भन त? अरूकोमा पैसा हुन्छ, मेरोमा कहाँबाट हुन्छ?
कहिले भने मैले चाहिँ लैजा भनेर? मेरो मुखले भनेको छु लानु भनेर? मैले लानु भनेको होइन भन्दैछु होइन त्यत्रो। मैले चाहिँ कहिले भने? के प्रुफ छ तिम्रोमा चाहिँ मैले भने भनेर?
तिमीले मुखले नभने पनि तिम्रो एउटा एक्सनले बताइरहेको छ, बुझ्यौ होइन? तिमीले भन्नु के खोजिरहेको छ मैले बुझिरहेको छु।
Oh my God, के भन्नु अब म तिमीलाई? मैले मुखले डिरेक्टली भनेको छु, मैले त्यत्रो भन्छु, मैले लानु चाहिँ भनेको होइन है, मैले त्यस्तो भन्नु खोजेको होइन भनिरहेको छु होइन। मेरो मुखबाट त्यो शब्द निक्लेको छु, मैले मेरो मुखले भनेको छु लैजाऊ भनेर।
अह।
उसो भए कसले जित्यो? को राइट को रङ?
तिमीले जित्यौ।
अँ, जहिले पनि म त जित्छु त अन्त। Oh God.